खाइयो छोरीको कोसेली साथी हो, मिठो भयो।
अलिक यसलाई त ढुट्टो बनाउनुपर्छ। हाम्रो घरको बाजेले त कति मसिनो पार्नुहुन्थ्यो लसी लसी।
यो पनि लाउनु नि।
चल्ला न चल्ला न अडिन्छ कल त। पल्लो छेउसम्म पुग्छ।
के के उपद्र गर्नुहोस् हौ तपाईँलाई पनि कोमा।
उयो झोली चराको म झोलै भिरेर यहाँ फोटो खिच्दैछु है।
सबै उ पऱ्यो के मलाई
याबा भन्छ कोपाको अगाडि।
भन्नुहुन्थ्यो अरे फुपूले। गाइज हाम्रो घरको आलु
यी हाम्रो आलु हामीले खनेको, मैले त होइन नातिनीले खनेको है यो आलु चाहिँ।
पुरा पनि आउनु त।
म पुऱ्याउँछु नि,
Oh my god.
झर्नु पनि सक्दैन त हौ।
सो गाइज यो चाहिँ बोजूहरूको भैँसीको थला है। अनि भैँसीको बेबीहरू चाहिँ यहाँ छ है, कति राम्रो राम्रोहरू। यो चाहिँ अस्ति ऊ त चाहिँ दाजु हो, यो चाहिँ भाइ हो, तर भाइ यत्रो ठुलो छ कि साथीहरू, हेर्नु न आमामामा कति ठुलो छ यो भाइ। अब तपाईँ पनि मेलो जानु, म पनि मेलो जान्छु, देवा पनि मेलो जानुहुन्छ साथीहरू। यस्तै हो रमाइलो, धेर गर्नु हुँदैन।
अब 14 गतेको रमाइलो है यो।
भोलि दही चिउरा खाने दिनको सबैजनालाई शुभकामना भन्नु न।
खाइन्छ शुभकामना। दही चिउरा खाइन्छ मस्त, बिहानभरि भुँडी डढाएर बसिन्छ।
Hello everyone, Sewa namaste, welcome back to my channel again. This is me Akriti Mangpahang Rai. So तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। कस्तो कालो न काला देखेको आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। सो साथीहरू अहिले चाहिँ ठ्याक्कै म कहाँ छु भन्दाखेरि चाहिँ म घाँस काट्न आएको थिएँ होइन। अनि बोजू चाहिँ त्यहाँ खन्नु हुँदो रहेछ बोजूहरूको। अनि बोजूले मलाई के भन्दै बोलाउनु भएको भने, ओ कान्छी नआउने टिकटक बनाउनु, आँप त सकियो त अरे के। साथीहरू अस्ति फुपूले पठाइदिनु भएको थियो नि त आँप, अनि अस्ति देवाले चाहिँ हामीलाई दिइसक्नु भएको। अनि फेरि बोजू चाहिँ मैले कमलमा राखेको छु, पाकेपछि मजाले बनाउनु पर्छ ल भनिवरी अनि मलाई बोलाई बोलाई चाहिँ भिडियो बनाउनु लाउनु हुँदैछ साथीहरू। सो म जाँदैछु, आँप चाहिँ खाइसक्नु भएको अरे, कति छ हेरौँ।
दुई तिन दाना हिजो सबै खाइसकेको गयौँ, दुधै दाना ती तिन दाना खाइयो।
दुई तिनजना छ अरे, दुईजनाले
तीर्थ खोलाको कोमा बोलाएको
ए ए अनि हामीलाई अस्ति नै दिनुभएको साथीहरू। अनि हामीले चाहिँ भोलि दही चिउरासँग खाने हो भनेर सल्लाह गरेको थियौँ।
त्यहाँ राखेर हेरेर मात्रै राख्ने हुन्छ, खाने होइन।
खाने होइन अरे, हेरेर राख्ने अरे थपक्कै साथीहरू। अनि बोजूहरूले चाहिँ सकिसक्नु भयो अरे। सो त्यही भएर म भिडियो बनाउन आउँदैछु साथीहरू। अस्ति नै बोजूले मेरो पनि छोरीले ल्याइ पठाइदिन्छे भन्नुहुँदैथ्यो नि त। अनि सो त्यही आएको है त। म जाँदैछु बोजूहरूको घरमा साथीहरू। आज चाहिँ बोजूलाई म खन्नुपर्ने छ हाम्रो साथीहरू दिउँसो होइन। अनि त्यही भएर बोजू हतार गर्नु हुँदैछ। बोजूहरूको घरमा ठ्याक्कै म छु है साथीहरू। यो देवा पनि पो हुँदो रहेछ माथि। भिडियो बनाउँदैछु देवा। सो गाइज यो चाहिँ बोजूहरूको भैँसीको थला है। अनि भैँसीको बेबीहरू चाहिँ यहाँ छ है, कति राम्रो राम्रोहरू। यो चाहिँ अस्ति ऊ त चाहिँ दाजु हो, यो चाहिँ भाइ हो, तर भाइ यत्रो ठुलो छ कि साथीहरू, हेर्नु न आमामामा कति ठुलो छ यो भाइ चाहिँ है बोजू, झन्डै डबल ठुलो।
डबलै ठुलो छ नि।
यो भाइ चाहिँ यो उसको
उतापट्टि पल्लो छेउमा देखाएको छौ न
यो आमा पल्लो छेउमा छ साथीहरू।
आमालाई?
आमा चाहिँ सानोको होइन त, पल्लो चाहिँ उल्लो चाहिँ यो भाइको साथीहरू।
पल्लो छेउको यो चाहिँ भाइको।
यति धेरै छ कि भैँसी।
अब यसले कत्रो बिहाउने हो फेरि,
अब यो पनि बिहा हुनेछ है साथीहरू। तिनवटा बच्चा त त पेलेले यहाँनिर त दाजुभाइहरू त बस्छ।
ऊ त घाँस सक्ने ऊ भित्र गरालोभित्र।
सो साथीहरूले छिटो देखाउनु पर्छ भने ढिलो भइसक्यो, घाँस काट्नु परेन। म घाँस काट्न आएको मान्छे।
मेरो पनि त दुनियाँले देखेछ, मलाई खोइ मलाई खोइ भन्ने मात्रै आउँछ त यो भिडियो हेरेर त।
को को आयो
आएन त, आफू चाहिँ खाने भिडियो बनाइ बनाइ पठाइ माग्दै
गाइज भिडियो बनाउनु भन्नुभएको अरे, अनि दुईवटा आँप लिएर आउनुभयो कोमाले साथीहरू।
हुन्छ भन्ने।
ठिक छ, त्यति नै भए पनि भिडियो बनिहाल्यो नि।
लु यहाँ बसौँ न तातेर।
तर हामीले खाइसकेको अस्ति नै फुपूको कोसेली एकदम मिठो मिठो थियो।
केही छैन भने
गाइज बोजूले काट्न थाल्नुभयो है। छोरीले पठाइदिनु भएको आँप
फटाकी थिए सकेछ,
पठाउनु भएको थिएँ। भिडियो बनाउनु बोलायो अरे दुई दाना आँप साथीहरू, यति रासको देखाइदिनु पर्यो भनेको त दुई दाना पो।
अन्तिम पो भएछ। लो खाउँ है साथी हो, के गर्नु, यस्तै छ आफ्नो त अनिकालै भएछ आँपको। अब फेरि लिनु बोलाउँछु, ल्याइदेऊ है छोरी भन्छु, पठाइदेऊ भन्छु। ल्याइदेऊ त कसरी भन्नु, लाजै हुन्छ। पठाइदेऊ न दुई चार बोरा भन्नु पर्ला। यति राम्रो हुँदो रहेछ त। अनि हेर्नु त साथी हो,
गाइज यो आँप यस्तो मिठो छ नि, कोही पनि सानो छ क्या, मिठो खालको छ। तर मलाई यस्तो पाकिगएको भन्दा चाहिँ काँचो काँचै मनपर्छ।
काँचो काँचो मनपर्छ, यही चाहिँ लिनुहोस् न त।
त्यही भएर देवालाई दिनु न पहिले।
यो दाना यहाँ तिमी र मलाई
ल गाई चाहिँ हामी खाना थाल्यौँ ल। छिराउनु न सोना, बोक्रा पनि यस्तो मिठो छ है यो आँपको।
यी खाऊ न। अनि
खाएँ ल साथीहरू,
इटिङ गऱ्यौँ ल साथीहरूलाई।
अलिकति आउनु न, देखिएन। हजुर यहाँको बोक्रा पनि यस्तो मिठो छ क्या।
मिठो छ। हिजो तीर्थाले त मर्याङ कि मर्याङ बोक्रै खायो, मैले पनि खाएँ एउटा चोक्टा त।
देवा आँप खानु है, यहाँ छ।
यहाँ एउटा दाना। हेर्नुहोस् साथीहरू, मिठो र नमिठो यहीँबाट चिनिन्छ। तराईको र पहाडको कुन हो यो पनि चिन्नुहोस् तपाईँहरूले। हिजो मर्याङ कि मर्याङ खाएर हामी त पलाउ कोमाले चाहिँ खाएन, खानु भएन।
तिमीहरू भिडियोमा म जान्छु।
आउ लु तिमी दानै देखाएर खाऊ न।
आउनु न देवा यहाँ।
ए यो खाऊ है त नि।
खान्न।
अन्त के हिजो खायो,
होइन त्यो कचिया होइन, मैले त
यहाँ अगाडि आएर खाऊ।
यो त मलाई देखिरहेछ उसले।
एक पाटा मात्रै
गाई चाहिँ हामी खाँदैछौँ, देवाले नि खानुहुँदैछ है। देवा चाहिँ खाना पकाएर आउनुभएको अहिले।
पल
फुपूको कोसेली त यस्तो पो बनाइयो त।
जात्रे जुत्रे खाइयो छोरीको कोसेली साथी हो, मिठो भयो। यो अलिक थियो र गुदी गुदी खाइयो। यसले काटेको नि फेरि, यसले
यसको त बोक्रै कस्तो छ।
यता
काटेको। ए
आज आउँछु भन्दै थियो यो नेट बनाउने मान्छे,
हजुर
तिहारी भन्ज्याङमा बनाउँदैछ भन्दै थियो मलाई।
कहाँ चाहिँ बिग्रेको रहेछ हुँदै।
यता आउने लाइन सबै बिग्रेको छ भन्दै थियो।
मिठो मिठो खाइयो, फिनिस्ड भयो होइन बाबा?
फिनिस भयो।
ल गाई अब चाहिँ हामीले खाइसक्यौँ म्याङ्गो बोजू।
अब तपाईँ पनि मेलो जानु, म पनि मेलो जान्छु, देवा पनि मेलो जानुहुन्छ साथीहरू। यस्तै हो रमाइलो, धेर गर्नु हुँदैन।
अब
14 गतेको रमाइलो है यो।
भोलि दही चिउरा खाने दिनको सबैजनालाई शुभकामना भन्नु न।
शुभकामना। दही चिउरा खाइन्छ मस्त, बिहानभरि भुँडी डढाएर बसिन्छ।
दही चिउरा खाएर भुँडी ढलेर बेलुकै समेत। आयो ल गाइज गइयो, अब हामी चाहिँ जाम्लो बोजू हिँड्नु, तपाईँ खन्नु हिँड्नु, म घाँस काट्नु जान्छु।
ल
देवा बस्नु है, गयो बस्नु भन्दा पनि जानु आँट्नु भएको देवा पनि।
म अब घाँस काट्नु म त यो कचिया भेटेको भए अघि जाने, फेरि कचिया खोज्दा खोज्दै भातको बसाइरहनु पर्छ।
ए हजुर देवा।
होइन कि यहाँ राखिराखेको नि।
सो गाइज अब भने चाहिँ हामी आलु खन्न आइरहेछौँ हाम्रो बारीमा। यो छ डोका, यहाँ छ झक, उहाँ हुनुहुन्छ कोमा। अब आज हामी कतिको आलु निकाल्छौँ हेर्दै गरौँ है त। सो हामी तपाईँहरूलाई देखाउने नै छौँ हामी कति आलु निकाल्छौँ भन्ने कुरा। कोमा यहाँ छ है
भरे बेलुकी हेरौला आलु झकझकै।
तपाईँलाई झक, यो मलाई, यो चाहिँ काट्नु भएन त तपाईँले आलु पख्नु, तपाईँलाई मैले जानेको छु।
ल मैले देखिनँ पा, भरे ऊ छम्मै काटेपछि देखेँ चोट।
यहाँनिर चाहिँ कानेहरू है कोमा, यो एउटामा चाहिँ।
ल
यस्तो अब हामी खन्न थाल्यौँ साथीहरू।
बस्दै गर्नु होला।
हो त गाइस, मैले निकालेको आलु है यो चाहिँ। म बोजू भएकोतिर जाँदैछु है। बोजूले कति निकाल्नु भयो, बोजूले चाहिँ यति निकाल्नु भएछ साथीहरू।
छैन यता त
आलु भन्ने नाम निशाना
आलु भन्ने चिज छैन है बाबु। गाई
खन्नुहुँदैछ साथीहरू। हामी खन्दैछौँ धमाधम, पानी घरिघरि आइहाल्दैछ।
धमाधम खनिँदैछ, पानी आउनुलाई सुरु भइरहेछ।
बोजूले अनि मनाङ मुस्ताङतिर जाऊ है पानी भन्नुहुँदैछ है।
मनाङ मुस्ताङतिर गयो भने हामीलाई फाइदा हुन्छ यता भनेको।
हामी खन्दैछौँ है
जुका कि के हो नि?
गाइज। हामी चाहिँ यहाँ जाँदैछौँ। बोजूले के देख्नुभयो अरे र खै कहाँ
ए ऊ त्यो ऊ हौ
चराको गुड त्यत्रै हुन्छ त,
र त बा भर्खर लगाएको बा
तान्नु न।
मुसाको गुँड हो कि चराको गुँड हो?
गाइज हामीले चाहिँ यहाँ यस्तो देखेर आएको,
हेर न मकैको पातमा दोडा पात बेरेर
त्यत्रोमा कत्रो लगाएको छ होला र हौ। फेरि चराको गुड थिएछ साथीहरू,
देख्न सक्नुहुन्छ गाईचहरू
तर हुर्काएर लगेको रहेछ है,
हो कि होइन? त्यो पनि मलाई चाहिँ साह्रै विश्वास लागेन।
हुर्काएर लगेको होला हौ
यो त त्यो रीतिमा भन्न आएछ, इष्टमीको जकेटको सबै रुवा लिएर आएछ गुड लाउनु त साँच्चै यो।
बिचरा हुर्का। अनि यत्रोमा कत्रो चरा थियो होला नि कोमा,
अनि यत्रो त थियो नि अम्लाको टोप्रा जत्रो।
कुन चरा अरे यो?
यो के झोली चरा हो भने त यत्रै हुन्छ नि। चिची कि चिची मोटेको त?
हुर्काएर लगेको होला हौ।
चिची मोटेको फिस्टाको हो कि
है म त चिन्दिनँ चराहरू नै।
पाते फिस्टा हो क्या र? पाते फिस्टा पातमा लाउँछ नि पाते फिस्टाले।
हँसिरहनु हुन्छ कोमाले पनि साथीहरू। हामी चाहिँ यस्तो यस्तो पनि भेट्छ है बिचरा। के के उपद्र गर्नुहुन्छ हौ तपाईँलाई पनि कोमा।
उयो झोली चराको म झोलै भिरेर यहाँ फोटो खिच्दैछु है। सबैले हेरिदिनुहोस् गाईचरले, साथीहरूले सबैले सब्सक्राइब गरिदिनुहोस्,
हस् देखाउनु न, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। यस्तो रहेछ है
च्यानल गरिदिनुहोस्। ए झोलीको तुम्बी पनि सबै खुसी छ।
बिचरा। गाइज बोजूको पहिले पहिलेको कहानीहरू सुन्दै खन्नु धेरै रमाइलो लाग्दैछ साथीहरू।
ए तरिका
यहाँ आलु यत्रो यत्रो निस्केको छ, अब म पुऱ्याउन जानु लागिरहेको छु। बोजू मैले दुई झक निकालिसकेँ है,
ल ल ल ल
तपाईँले चाहिँ एक झक पनि निकाल्नु भएको छैन नि फेरि।
मेरो कहाँ निस्किन्छ त नि एक झक, म बुढी मान्छे नि त नि।
आलु आलुको
मेरो छोरी आलु बा उइ आबा भन् त रिसाले के भनेको?
सानोमा
अँ सानोमा
आलु देखाइदिनु त कोमा एकचोटि
आलु बा उइ आबा भन् त कोपाको अगाडि।
भन्नुहुन्थ्यो अरे फुपूले। गाइज हाम्रो घरको आलु
यी हाम्रो आलु हामीले खनेको, मैले त होइन नातिनीले खनेको है यो आलु चाहिँ।
लु पुऱ्याएर पनि आउनु त
म पुऱ्याउँछु नि, पुऱ्याइहाल्छु नि म आलु त।
आलु अब गरङ रङ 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 गर्दै पस्छ आलु साथीहरू।
गर लाइन्छ। ए
र्याङ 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 र्याङ।
ए माटो अलिक थोर रहेछ, अलिक टकटकाउँ।
आलु आलु साथीहरू यतिको निस्किँदैछ है आलु चाहिँ।
ए
ओ my God.
झर्नु पनि सक्दैन त हौ। ए कुहेको आलु नि तत्त पारेर ढक भर्नुको लागि लगाएर।
अन्त ल है साथीहरू, मौसम पनि यस्तो राम्रो हुँदैछ, हामी खन्दैछौँ, हाम्रो प्रयास जारी छ कोमा
यो पनि फेरि झर्ने कि गमराङ गुमराङ,
है।
डोको पनि डोकेर छ नि त, पित पनि यत्रो यत्रो।
ल लाग्यो, पानी नपिउनेकोमा तपाईँ नै पिउनु।
पानी पिउ, म त पिउँदिनँ।
आलु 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 मकै खाने भालु। ल गाइज, हाम्रो अचार यहाँ हुँदैछ है, जिम्बुको अचार र आलु चोबेर खाने हो।
कान्छी कान्छी भने मिलाउने
किन हाँस्नु भएको मिची तपाईँ चाहिँ?
भरे भन्दा त
जिम्बुको अचार रातो अकबरे खोर्सानी अनि लसुन पनि ल्याएर खाने साथीहरू, आलुसँग कपकपी।
हो रहेछ, कति मजाको लसुन पनि चावा न चावा।
डिम्बु अलिक यसलाई त ढुट्टो बनाउनुपर्छ। हाम्रो घरको बाजेले त कति मसिनो पार्नुहुन्थ्यो लसी लसी।
यो पनि लाउनु नि कि उहाँ यो त्यतिकै खानु त चाहिँ चोबेर
एकछिन बाबालाई फाल्थ्यो होला, बाबा खानुहुन्न नि त।
जिम्बो। ए
जिम्बुको अचार। ल गाइज, अचार यहाँ रेडी भयो।
रेडी भयो, खाने भयो।
चोरेर खाइदिनु त बुझ क्वाप्प मिठो भएछ।
मिठो भयो। यसको चाहिँ अचारको चाहिँ बानी खत्तम के, आलुमा नआउने।
अचार के छ विचार।
वाउ, तर अचारै आएन र वाउ। चम्ची लाउनु पर्यो, चम्ची नि खाइसकेको अचारले नै।
खाजा खानु
आइज न खान्छ भनेको खोइ के बोकिन्छ ओसारिन्छ
गर्दैछ पो होला। टालटुल कुखुरा पुगाउनुलाई चल्ला न टल चल्ला न अडिन्छ कल त पल्लो छेउसम्म पुग्छ।
कुखुरा।
अँ चल्ला।
अँ त्यहाँ मात्र होला,
अब त्यहाँ टारमा हल्ला गर भने म अघि खोल्ने थिएँ त हल्ला यस्तो हुन्छ गतिलो सबै ऊ पऱ्यो क्या।
मिठै छ।
मिना मलाई चारे जति आलु निस्क्यो बाबु, मेरो त बारी पनि थोरै एउटा घर चाहिँ मसिनोसम्म के अरे उइजहरू परेको थियो, बाटेको होला भाउजू भन्दै।
मुरा चारेको अरे चाहिँ निस्केछ त नि।
ओ ल त गाइज, अब भने चाहिँ हामी घर निस्किँदैछौँ होइन। बोजू चाहिँ गइसक्नुभयो अनि यसो अब घरतिर निस्किँदैछौँ। सो गाइज, आलु चाहिँ यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले, यति छ अघि नै एक दोकान लगेको, अनि अब यो लास्टमा चाहिँ यति निकालियो साथीहरू। यतिको ठिक ठिकै छ आलु चाहिँ है त। आलु निकाल्ने सिजन सुरु भयो साथीहरू है त। आलु चाहिँ देखिहाल्नु भयो। अब भने चाहिँ म घरतिर लाग्दैछु है त। 6:30 भइसक्यो।